नमस्ते नमस्कार साथीहरू, आजको भिडियोमा म एलएलबी इन्ट्रान्स प्रिपरेसन गरिराख्नुभएका साथीहरूको लागि संविधानबाट केही प्रश्नहरू लिएर उपस्थित भएको छु। नम्बर 1, हालसम्म नेपालमा कतिवटा संविधान जारी भएका छन्? हालसम्म नेपालमा जम्मा 7वटा संविधान जारी भएको छ। यसको सही जवाब हुन्छ ग नम्बर। त्यस्तै 2 नम्बर, नेपाल संविधान सभाबाट संविधान जारी गर्ने कतिौँ मुलुक रहेको छ? नेपाल संविधान सभाबाट संविधान जारी गर्ने कतिौँ मुलुक रहेको छ? यसको सही जवाब छ क नम्बरको 44औं। त्यस्तै 3 नम्बरमा नेपालको संविधानले कस्तो निर्वाचन प्रणाली अवलम्बन गरेको छ? मिश्रित, प्रत्यक्ष, समानुपातिक वा माथिको कुनै पनि होइन। यसको सही जवाब रहेको छ मिश्रित। नेपालमा मिश्रित निर्वाचन प्रणाली रहेको छ। त्यस्तै 4 नम्बरमा स्वतन्त्रताको हक नेपालको संविधानको कुन धारामा रहेको छ? कति धारामा रहेको छ? स्वतन्त्रताको हक नेपालको कति धारामा रहेको छ? यसको सही जवाब हुन्छ ग नम्बर 17 धारामा। नेपालको स्वतन्त्रताको हक 17औं धारामा रहेको छ। त्यस्तै 5 नम्बरमा नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी भएको हो? यसको सही जवाब हुन्छ 2072 असोज 3 गते। 2072 साल असोज 3 गते रहेको छ। अब प्रश्न नम्बर 6, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता तलका मध्ये कोसित निहित हुन्छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन्छ। यसको सही जवाब हुन्छ ख नम्बरको। त्यस्तै नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहन्छ? नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? यसको सही जवाब छ ख नम्बरको मन्त्री परिषदमा। त्यस्तै 8 नम्बरको प्रश्न, विधेयक प्रस्तुतकर्ताले कसको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्छ? कसको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्छ? यसको सही जवाब छ घ नम्बरको सदन स्वीकृति लिई विधेयक फिर्ता लिन सक्छ। त्यस्तै 9 नम्बरमा सङ्घीय संसद भन्नाले के बुझिन्छ? प्रतिनिधि सभा, ख नम्बरमा प्रतिनिधि सभा र राष्ट्रिय सभा संयुक्त अवस्था, त्यस्तै राष्ट्रिय सभा र मन्त्री परिषद। यसको सही जवाब हुन्छ ख नम्बरको प्रतिनिधि सभा पनि र राष्ट्रिय सभाको संयुक्त अवस्थालाई सङ्घीय संसद भनिन्छ। त्यस्तै प्रश्न नम्बर 10, नेपालमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सकिन्छ? नेपालमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सकिन्छ? यसको सही जवाब रहेको छ ग नम्बरको 25 जना। So thank you so much. आजको लागि यति। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने वा एलएलबी इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै थप भिडियोहरू म राख्दै गर्छु। धन्यवाद।